नमस्ते, म भरत दाहाल। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केही दिन अगाडि एउटा कुरा निकै ठुलो प्रचार प्रसारका रूपमा बाहिर ल्याएका थिए कि इरान युद्ध 2-3 हप्ताभित्र अब अन्त्य हुँदैछ, हामी 2-3 महिना के अरे दिनभित्र हप्ताभित्र इरानबाट बाहिर निस्कँदैछौँ। र त्यसको कारण उनले भनेका थिए कि इरानलाई समाप्त पार्नुपर्ने काम हामीले गरिसकेका छौँ, धेरै ठुलो काम केही पनि बाँकी छैन, केही सामान्य टार्गेटहरू अब बाँकी छन्, लक्ष्यहरू बाँकी छन्, तिनलाई टुङ्ग्याएर हामी इरानको वरिपरिबाट बाहिर निस्कन्छौँ, हर्मुजबाट बाहिर निस्कन्छौँ। यसै बिचमा यस्ता विरोधाभास धेरै समाचार आए, जस्तो उनले त्यही बेला हर्मुज कब्जा गर्ने घोषणा पनि गरे, इरानको खार्क टापु कब्जा गर्ने पनि कुराहरू गरे र साथसाथै मध्यपूर्वको इलाकामा अथवा इरानको वरिपरि निकै ठुलो सङ्ख्यामा सेनाहरू पठाउने काम पनि जारी राखे र इरानमाथि स्थल हमला गर्ने कुरा पनि गरे। उनले वास्तवमा के योजना बनाएका थिए न अरू कसैलाई बाहिर जानकारी थियो र मलाई लाग्छ न उनलाई नै कुनै जानकारी थियो। उनले इरानमा स्थल हमला गर्ने हुन् कि, उनले होर्मुज कब्जा गर्ने हुन् कि, उनले खार्क कब्जा गर्ने हुन् कि, अथवा युद्धको अन्त्यको घोषणा गरेर उनी त्यहाँबाट फर्किने हुन् कि, इरान ध्वस्तै भइसकेको हो कि, अथवा इरानसँग नसकेर उनी भाग्न खोजेका हुन्, कसैले पनि केही बुझ्न सक्ने स्थिति थिएन। किन संसारभरिका सबै विश्लेषकहरूले, विज्ञहरूले ट्रम्पमाथि लगाउँदै आएको आरोप के हो भन्छ भने इरानमाथि हमला के को निम्ति गरे, कैल निस्कने, के प्राप्तिको निम्ति भन्ने कुरा नै ट्रम्पलाई थाहा छैन। अथवा उनी हावाको तालमा इरानमाथि हमला गरे वा इजरायलीहरूको दबावमा अथवा एपस्टिन फाइलको जो चर्चा भइरहेको छ त्यसको कारणले उनले हमला गरे, आशंकाहरू धेरै भए। तर ट्रम्पको पछाडिको रणनीति के हो भन्ने कुरो अहिलेसम्म अज्ञात छ र ट्रम्पलाई पनि अज्ञात छ भन्ने चाहिँ तपाईँको देखिन्छ। अब हिजो मात्रै उनले राष्ट्रका नाममा सम्बोधन गरे, निकै लामो घुर्की धम्की सारा देखाइसकेपछि राष्ट्रको नाममा सम्बोधन गरे। सम्बोधनमा उनको केही पनि कुरो आएन। जो 3 हप्ताभित्र युद्धको अन्त्य हुँदैछ भनी उनले घोषणा गरेका थिए त्यसको लक्षण केही पनि देखिएन र दुनियाँभरिका मिडियाहरूले जुन समाचार प्रकाशित गरेका छन् त्यो हेर्ने हो भने ट्रम्पले पुरानै बासी कुरा दोहोऱ्याएर र नेटोसँग सम्बद्ध युरोपेली देशहरूलाई गाली गरेर आफ्नो सम्बोधन सके। अब यो यत्रो चाहिँ फेरबदल कसरी आयो भन्ने एउटा चर्चा अहिले चलिरहेको छ। जस्तो 3 हप्ता, बढीमा 3 हप्ताभित्र हामी त्यहाँबाट निस्कन्छौँ भनेका थिए उनले, धेरै जोड दिएर उनले यो कुरा बोलेका थिए, तर उनको सम्बोधनमा त्यो कुरा आएन। बरु के आयो भन्छ भने इरानलाई अब ढुङ्गे युगमा पुर्याइदिने, जङ्गली युगमा इरानलाई पुर्याइदिने, इरानलाई ध्वस्तै बनाइदिने, त्यसलाई नामेटै पारिदिने आदि इत्यादि कुराहरू उनले गरे। अब युद्धको अन्त्यको समय तालिका पनि उनले केही भनेनन्, इरानमाथि के प्राप्त गरे त्यो कुरा पनि उनले गरेनन्, उनले जिते वा हारे त्यो कुरा पनि उनले गरेनन् र यसले ट्रम्पलाई नराम्रोसँग एउटा अप्ठ्यारो ठाउँमा फसाइदिएको आकलन धेरै मान्छेहरूले गरिरहेका छन्। र यो जो बोलीमा उतार चढाव देखा परेको छ, युद्ध अन्त्य गर्ने तयारी र सम्बोधनमा त्यो चाहिँ भाषा नदेखिएको कुरा, यसका केही कारणहरू सार्वजनिक भएका छन्। के आधारमा उनी बोलेका थिए त? इरानले भनेको थियो बारम्बार कि अमेरिकासँग हाम्रो कुनै पनि वार्ता भइरहेको छैन, हामी अमेरिकासँग वार्ता पनि गर्दैनौँ, हामीले युद्ध विराम वा युद्ध अन्त्यको प्रस्ताव पनि लिएका छैनौँ र उनले आक्रमण बन्द गरेर जबसम्म फर्किएनन् हामीसँग वार्ता हुँदैन। र जति जति ट्रम्पले वार्ताको कुरा गर्दै थिए, युद्ध अन्त्यको कुरा गर्दै थिए वा हिजोको सम्बोधनपछि जो हमला बढाइरहेका छन् त्यसपछि इरानले झन् भयानक हमला गर्दै गएको छ।
यति नोक्सानी पुर्याएको छ, यति नोक्सानी पुर्याएको छ कि अहिले आइआरजीसीले भनेको छ अत्याधुनिक र राखिएका मिसाइलहरू अब हामी बढाउँदै लैजान्छौँ। हाम्रो आक्रमणको पूर्ण तहको जो एउटा शक्ति हो त्यो अहिले पनि देखा परेको छैन, अब हामी यसलाई अगाडि बढाउँछौँ। र इरानले स्थल युद्धमा निम्ता पनि दिएको थियो, इरानसँग लड्ने भए आऊ, इरानी जमिनमा आऊ भनेर चाहिँ धम्की पनि दिएको थियो। ट्रम्प त्यहाँ जान पनि सकेनन्, इरानलाई उल्लेखनीय क्षति पनि पुर्याउन सकेनन् र सायद मलाई लाग्छ यही विक्षिप्तताको कारणले हुनसक्छ अहिले अमेरिका र इजरायल सार्वजनिक सम्पत्ति, आम मान्छेसँग जोडिएका पूर्वाधारहरूमाथि हमला गर्न केन्द्रित छन्, जस्तो ऊर्जाका क्षेत्रहरू, पानीका स्रोतहरू, त्यसपछि स्कुलहरू, अस्पतालहरू अथवा नागरिक बसोबास भएका क्षेत्रहरू, पुल पुलिसाहरूमा बढी केन्द्रित छन् अहिले ट्रम्प। सायद इरानलाई ढुङ्गे युगमा पुर्याइदिने भन्ने कुरो त्यही होला। पुलमाथि केही हमला गरेका छन् र इरानले पनि बेतोड हमला सुरु गरेको छ। र पछिल्लो पटक जस्तो उसले चाहिँ अमेजनको चाहिँ तपाईँको डाटा सेन्टरमाथि हमला गर्यो र अहिले अमेरिकाको ओराकल भन्ने जो डाटा सेन्टर छ त्यसमाथि भीषण हमला गरेको छ र निकै ठुलो नोक्सानी पुर्याउँदै गएको छ। अब यहाँनिर अलिकति चिरफार गर्नुपर्ने कुरा के देखिन्छ भन्छ भने ट्रम्पले जो 2-3 हप्ताभित्र युद्ध अब अन्त्य हुँदैछ भनेका थिए, जुन कुरा उनको सम्बोधनमा देखा परेन। यो विरोधाभासको कारण के भन्ने चाहिँ बहस भइरहेको छ र यसको कारण अर्कै देखिएको छ। ट्रम्पले 2-3 हप्ताभित्र जो अब युद्ध अन्त्य हुँदैछ भन्ने कुरा गरेका थिए, त्यसको निम्ति उनी टर्की, मिश्र र पाकिस्तानमाथि भर परेका थिए। यो तिनवटा देशले युद्धविरामको निम्ति पहल गरिरहेको छ र चीनसँग भेटेका छन् यिनीहरूले, रुससँग भेटेका छन्, अरबी देशहरूले पनि भेटेका छन्, रसियन चिनिया नेताहरूसँग भेटघाट गरेका छन्। र यिनीहरूलाई ट्रम्पले के भनेका थिए, विशेष गरेर पाकिस्तानीहरूलाई के भनेका थिए भन्छ भने चीनलाई मनाइदेऊ, रुस र चीनलाई मनाइदेऊ, चीनले इरानको सुरक्षा ग्यारेन्टी लिइदियो भने इरानले युद्ध रोक्छ भन्ने कुरा यिनले गरेका थिए। र त्यो अनुसार पाकिस्तानका विदेश मन्त्री चीन गए, चिनिया विदेश मन्त्रीलाई पनि भेटे, रसियनहरूलाई पनि उनीहरूले कुराकानी गरे, तर दुवै देशले इन्कार गरिदिए। ट्रम्पको बोली फेरिनुको कारण यो हो भन्ने चाहिँ अहिले मिडियामा आइरहेको छ। त्योभन्दा पहिले ट्रम्प ढुक्क थिए, चीनले इरानको ग्यारेन्टी लिइदिन्छ, चीनले ग्यारेन्टी लिइदियो भने इरानले युद्ध रोक्छ भन्ने विश्वासमा उनी थिए, अथवा रुसले भन्यो भने रोक्छ भन्नेमा थिए। र उनलाई अर्को के विश्वास थियो भन्छ भने चीन र रुस पनि युद्ध रोक्नको निम्ति हतार छन् भन्ने उनलाई विश्वास थियो। तर परिणाम उल्टो निस्क्यो। रुसले भनिदियो, जस्तो पुटिनले भनिदिए जो संवाद गरिरहेका थिए उनीसँग, हर्मुज जलसन्धि हिजो पनि इरानको हो, आज पनि इरानको हो र भोलि पनि इरानकै रहन्छ। त्यसकारणले हर्मुज जलसन्धिलाई इरानको हातबाट खोस्ने कुरा गर्न सकिन्न, उनले प्रश्न पारिदिए। र चीनले के भनिदियो भन्छ भने अमेरिका र इजरायलले फेरि हमला गर्दैनन् भन्ने विश्वासमा मैले इरानको चाहिँ ग्यारेन्टी लिन सक्दिनँ, हामी लिँदैनौँ भन्ने उनले पटक पटक हमला गरिरहेका छन्। त अहिले हामीले चाहिँ त्यो ग्यारेन्टी लिने अनि उनले हमला गरेपछि स्थिति के हुन्छ, त्यस कारणले यो काम हामीबाट हुँदैन। त्यसपछि ट्रम्पका सपनाहरू सबै भत्ताभुङ्ग भए। रुसले हर्मुज इरानकै हो भन्यो र चीनले अमेरिका र इजरायलमाथि विश्वास गरेर इरानको निम्ति सुरक्षा ग्यारेन्टी लिइदिने कुरालाई चाहिँ तपाईँको इन्कार गर्यो। एउटा त बाहिर देख्दाखेरि यी दुवै कुरा सत्य थिए, हर्मुज इरानकै हो, त्यो बिल्कुलै सत्य कुरा हो, र अर्को अमेरिका र इजरायलमाथि भर परेर कुनै ग्यारेन्टर भएर बस्न सक्ने कसैलाई अवस्था छैन। चीनको त्यो कुरा पनि सत्य हो। तर यससँग जोडिएको भित्री बाटो अर्कै थियो, किन अरब जगतमा, पश्चिम एसियामा जो अमेरिकन र इजरायलीहरूको दादागिरी छ, दशकौँदेखि जुन अत्याचार छ, यसलाई सदाको निम्ति बन्द गर्नुपर्नेछ, यसको अन्त्य गर्नुपर्नेछ। रुस र चीन त्यो चाहन्छन्, किनभने त्यहाँबाट अमेरिकनहरू नउठ्दासम्म त्यो क्षेत्र कहिले पनि शान्त हुँदैन, यो दुनियाँलाई थाहा छ। र त्यसमा पनि जस्तो अहिले यो हर्मुजको बारेमा रुस किन फस्ने, रुस हामी फस्दैनौँ भन्यो। यो जसले हमला गर्यो उनको मामिला हो, किनभने रुसलाई घाटा छैन। अहिले हर्मुज जलसन्धि बन्द भएपछि र डरलाग्दो ऊर्जा सङ्कट जो विश्वमा आयो, यसले गर्दाखेरि रुस मालामाल भइरहेको छ। रुसको तेल र ग्यासको माग निकै बढेको छ, अरू कुनै पनि उपाय छैन, रुसलाई घाटा छैन। र चीनको जो तेल हो त्यो गइरहेको छ, त्यसलाई इरानले रोकेको छैन, चीनलाई पनि घाटा छैन। त यो अवस्थामा अमेरिकनहरूको हात माथि पर्ने गरी अथवा चाहिँ अमेरिकनहरूलाई फाइदा हुने गरी उनीहरूले पहल गर्न सम्भव थिएन र उनले इन्कार गरेपछि ट्रम्पले सम्बोधनमा निकै निराशा प्रकट गर्दै इरानलाई ढुङ्गे युगमा पुर्याउने उनले कुरा गरे, युरोपियनहरूलाई गाली गरे, नेटो सदस्यहरूलाई धोकेबाज भने, गद्दार भने, अमेरिकाका पूर्व राष्ट्रपति ओबामालाई गाली गरे। यो इरानसँगको जो परमाणु वार्ता हो यो यसैले सुरु गरेको, ओबामाले सुरु गर्यो र इरानलाई युरेनियम सम्वर्धन गर्ने चाहिँ तपाईँको बाटो खोल्यो भने उनलाई गाली गरेर उनले चाहिँ आफ्नो भाषण टुङ्ग्याए। र के पनि दोहोऱ्याए भन्छ भने इरानमाथि अमेरिकाले लगभग विजय हासिल गरिसकेको छ, त्यो कुरो पनि फेरि दोहोऱ्याए। अर्को ग्यासको मूल्यमा जो सङ्कट छ यो अल्पकालीन हो, यो सधैँ रहन्न भनी उनले आश्वासन पनि दिन खोजे। जस्तो इरानसँग वार्ता भइरहेको छ, वार्ता निकै फलदायी छ उनका पहिलेका कुराहरू, अथवा इरानले वार्ता र युद्ध अन्त्य गर्नको निम्ति छटपटाहट देखाइरहेको छ, म कहाँ गुनासा पठाइरहेको छ, जति पनि यस्ता कुराहरू गरेका थिए त्यो चाहिँ जो सेयर मार्केट अमेरिकामा भत्किँदै गएको थियो र ऊर्जा क्षेत्रमा जो सङ्कट बढ्दै गएको थियो त्यसलाई रोक्नको निम्ति उनले जाली कुरा गरेका थिए। न इरानलाई परास्त गर्न सम्भव भइरहेको थियो, न चाहिँ ऊर्जा सङ्कट र सेयर बजारमा आएको डरलाग्दो चाहिँ तपाईँको आँधीलाई रोक्न र उनीहरूलाई विश्वास दिलाउन सम्भव भइरहेको थियो। यस्तो अवस्थामा उनले कुराकानी गरे, तर वास्तविकता केही पनि थिएन। र उनले सम्बोधनमा अर्को कुरा पनि के गरे भन्छ भने हर्मुज जलसन्धिबाट जसले सामान बढी लगिरहेको छ उसैले खोलोस्, अमेरिकालाई चासो छैन, यो पनि आक्रोश उनले पोखे। त्यसपछि अब आगामी रणनीति के हो त्यसबारे उनी मौन रहे, त्यहाँ केही पनि आएन। जस्तो युद्ध कतिसम्म चल्छ, त्यसको उद्देश्य के हो, जस्तो उनले दर्जनौँ कुरा गरिरहेका छन्। कहिले सत्ता परिवर्तन उद्देश्य हो भन्छन्, कहिले इरानको मिसाइल प्रणाली नष्ट गर्ने भन्छन्, कहिले परमाणु जो सम्वर्धन गरिएको छ त्यो नष्ट गर्ने भन्छन्, कहिले त्यहाँबाट सबै परमाणु सम्वर्धन गरिएको उठाएर लाने कुरा गर्छन्, कहिले चाहिँ इरानलाई हामीले ध्वस्तै बनाइसकेका छौँ अब उठ्नै सक्दैन भन्ने कुरा गर्छन्। त यो सम्बोधनमा पनि उनको कुरो के हो केही पनि प्रश्न आएन। यसले गर्दाखेरि ट्रम्प चाहिँ ठुलो अन्यौल र एउटा मानसिक द्वन्द्वमा फसिसकेको आभास सबैलाई भएको छ उनको उसबाट। अब यही बिचमा टासले एउटा समाचार निकालेको छ, रुसको समाचार एजेन्सीले, Iran offers agreement on use of Strait of Hormuz। इरानले अब अर्को गोटी चालेको छ जो एकदमै घातक छ, अमेरिकाको निम्ति एकदमै घातक छ। यद्यपि उसले पहिले पनि भनेको थियो हामीले हर्मुज बन्द गरेको अमेरिका र इजरायलको निम्ति हो, जो हमलाकारी हुन् उनको निम्ति हो, अरूको निम्ति हामीले हर्मुज बन्द गरेका छैनौँ, इरानले पटक पटक भनेको छ। र अहिले उसले एउटा प्रस्ताव राख्यो, जस्तो पहिले पनि यस्तै एउटा प्रस्ताव राखेको थियो। मैले यहाँहरूलाई भनेको थिएँ कि पश्चिम एसियाको सुरक्षालाई लिएर एउटा साझा सुरक्षा रणनीति बनाऊ भनेर चाहिँ उसले अरबी देशहरूसँग समक्ष र इन्डियन समक्ष उसले प्रस्ताव राखिसकेको छ। र अहिले प्रस्ताव राख्यो हर्मुज जलसन्धिलाई नियमित गर्नको निम्ति आऊ छलफल गरौँ। युरोपियनहरूसँग प्रस्ताव राख्यो र अरबका केही देशसँग उसले प्रस्ताव राखेको छ। हामी कसैले होइन, हामी अमेरिकन र यहुदीहरूको सामान हामीले रोकेका छौँ। अब बाँकी देशहरूले यसलाई कसरी सुचारू बनाउने अथवा इरानमाथि जो हमला गरेका छैनन् वा जसले अमेरिकालाई सघाइरहेका छैनन्, ती सबै देश मिलेर हर्मुज जलसन्धिलाई सुचारू गर्नको निम्ति अगाडि बढौँ उसले प्रस्ताव राखेको छ र त्यसको निकै ठुलो असर देखा परेको छ र अमेरिका झन् ठुलो अप्ठ्यारोमा पर्दैछ अहिले। अब युरोपियनहरूले आफ्नो ढङ्गले पहल गर्न सुरु गरेका छन्। इरानसँग उनको वार्ता भइरहेको छ। त्यसमा फ्रान्स निकै सक्रिय छ। फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोन निकै चाहिँ सक्रिय छन् र भर्खरै एउटा घटना के घटेको छ भन्छ भने अमेरिकाले सायद उचालेर उक्साएर होला, बहराइनले एउटा प्रस्ताव सुरक्षा परिषदमा लग्दैछ र त्यसको निम्ति मतदान हुँदैछ र केही गल्फ कन्ट्री, खाडीका केही देशहरू पनि त्यसमा छन्। हर्मुज खोल्नको निम्ति अन्तर्राष्ट्रिय शक्ति, सैन्य शक्ति प्रयोग गर्नुपर्छ र हर्मुज खोल्नुपर्छ भनेर बहराइनले एउटा प्रस्ताव गरेको छ अरूहरूको समर्थनमा, केही देशको समर्थनमा। यसको निम्ति बेलायतले 40वटा देशको भर्चुअल बैठक राखेको समाचार आएको छ। केही देशहरू, यद्यपि छलफलमा 40 देश गएका छन्, तर यिनको कदममा कति जान्छन् कति जाँदैनन् त्यो भन्न सकिन्न। तर फ्रान्सका राष्ट्रपतिले सिधै भनेका छन्, शक्ति प्रयोग गरेर हर्मुज जलसन्धि खोल्न सम्भव छैन। इरानको मिसाइल शक्ति त्यस्तो कमजोर छैन। त्यो युद्धलाई अझ ठुलो स्तरमा लग्ने कुरा हो। न इरान नियन्त्रण गर्न सकिने न हर्मुज खोल्न सकिने। यो अवस्थामा शक्ति प्रयोगको पक्षमा फ्रान्स बिल्कुल छैन, उनले चाहिँ स्पष्ट पारिदिएका छन्। रुसले सिधै इन्कार गरिदिएको छ, चीनले पनि इन्कार गरिदिएको छ, मैले भनिहालेँ। तर अब अमेरिकाले नसकेर चाहिँ अन्तर्राष्ट्रिय शक्ति त्यहाँबाट तान्ने योजनामा गएको छ, जस्तो नेटो देशका साथ पाएन उसले। अब चाहिँ सुरक्षा परिषदमा प्रस्ताव लाने भन्ने, त्यहाँबाट पारित गराउन सकियो भने सबैलाई इरानसँग लडाउने भन्ने खेलमा चाहिँ इजरायल र चाहिँ अमेरिका पुगेका छन्। तर यो पनि सम्भव हुने कुरा चाहिँ तपाईँको छैन। अब यही बिचमा इजरायलले साउदी र युएईसँग हतियार मागेको समाचार आएको छ कि इजरायलसँग चाहिँ हतियार सकिन थाले, अमेरिकासँग हतियारको निकै ठुलो कमी भइसकेको छ र निकै महँगा र अत्याधुनिक सारा हतियारहरू नष्ट भइसकेका छन् र इरान विरुद्ध धेरै ठुलो हतियार, उही वायु सेना बाहेक धेरै ठुलो हतियार प्रयोग गर्न सक्ने अवस्थामा अमेरिका छैन। उसका विमानवाहक पोत काम नलाग्ने भइसकेका छन्। गेराल्ड फोर्ड जो थियो, युएसएस गेराल्ड फोर्ड, त्यो चाहिँ हुथीले लाल सागरमा निशाना बनाएपछि पहिले इरानले मिसाइल हान्यो, त्यहाँबाट भागेर लाल सागर गयो, त्यहाँ हुथीले निशाना बनाएपछि अब मर्मतको निम्ति भनेर क्रोएसिया गएको छ र बाहिर आएका समाचार अनुसार यति क्षति भएको छ त्यसमा कि त्यो करिब एक वर्ष अब चल्न सक्दैन, उसलाई मर्मतै गर्नुपर्छ। र त्यसपछि हिजो मात्रै अर्को समाचार आएको छ, अब्राहम लिङ्कन भन्ने जुन चाहिँ विमानवाहक पोत पहिले पनि इरानले हमला गरेको थियो, त्यसमाथि दोस्रो हमला गरेको छ। हिजो दोस्रो हमला गरेको छ र निकै ठुलो क्षति पुर्याएको समाचार आइरहेका छन् र इरानका विमानवाहक पोतहरू पनि अब सुरक्षित चाहिँ तपाईँको रहेनन् र इरानलाई जित्ने कतै पनि सम्भावना छैन। त यसै बिचमा युद्ध जति चर्किँदैछ र अमेरिका जति अलगावमा पर्दैछ, अलग थलग हुँदैछ, रुस र चीनको सक्रियता त्यत्तिकै बढिरहेको छ र त्यो पनि अत्यन्तै खुला र मुख रूपमा। यस्तै एउटा समाचार अहिले आएको छ बाहिर, यो दुई चार दिन अगाडिको हो। रुसी विदेश मन्त्री सर्गेई ल्याभ्रोभको एउटा समाचार टाइम्स अफ इन्डियाको म तपाईँहरूलाई सुनाउँछु, युद्ध कहाँ पुग्यो भन्ने कुरा। Iran knows where American base are, American बेसहरू कहाँ छन् भन्ने कुरा, कहाँ कहाँ छन् भन्ने कुरा इरानलाई राम्रोसँग थाहा छ। रसिया सक्स ट्रम्प, ट्रम्पलाई झट्का दिँदै रुसले भन्यो, यो ल्याभ्रोभको कुरा हो विदेश मन्त्रीको, confirms arms supply to Iranian army। ल्याभ्रोभले भने रुसले इरानी सेनालाई हतियारसँग सम्बन्धित उपकरणहरू दिइरहेको कुरा उनले स्वीकार गरे र उनले के भने भन्छ भने हाम्रो इरानसँग सैन्य प्रविधिसँग सम्बन्धित सम्झौताहरू भएका छन्, सैन्य प्राविधिक सम्झौता पहिले नै भएका छन्।
एउटा रणनीतिक साझेदारी इरानसँग छ, त्यो सम्झौता अनुसार हामीले आफ्ना उत्पादन पठाइरहेका छौँ, किन हाम्रो सम्झौता छ। र पहिले नै अमेरिकनहरूले आरोप लगाएका थिए कि पश्चिम एसियामा अमेरिकाका जति पनि सैन्य ठेगानाहरू छन् अथवा चाहिँ अरू क्षेत्रहरू छन् हात हतियार जन्ने, ती सबै सूचनाहरू अथवा सेटेलाइट तस्बिरहरू रुसले दिइरहेको छ भन्ने कुरा यिनले आरोप लगाएका थिए। अहिले रुसले खुलेआम त्यसलाई स्वीकार गरेको छ र हामीसँग सम्झौता भएको हुनाले हामीले दियौँ भनेर उनले फ्रान्स टिभीलाई अन्तर्वार्ता दिएका छन् ल्याभरोभले। र यसै बिचमा अर्को एउटा गजबको समाचार आएको छ। पेन्टागन, अमेरिकाको सैन्य हेडक्वार्टर अथवा रक्षा मन्त्रालय, जसलाई उनीहरूले युद्ध मन्त्रालय भन्छन्, त्यो अनुसार पेन्टागनको भनाइ के छ भन्छ भने यदि इरानलाई जित्ने हो, इरान अहिलेसम्म जे देखियो यो हालतबाट पार पाउने हो, इरानमाथि पूर्ण नियन्त्रण कायम गर्ने हो भने अमेरिकाको निम्ति 9 लाख सेना जरुरी छ। त्योभन्दा थोरै सेनाले इरान नियन्त्रण गर्न अब सम्भव छैन। यो पेन्टागनको चाहिँ तपाईँको भनाइ हो, के अरे चाहिँ पेन्टागनले चाहिँ निकालेको यो चाहिँ तपाईँको निष्कर्ष हो। र अहिले चाहिँ पेन्टागन र ट्रम्पका बिचमा ठुलो अन्तर्विरोध अथवा सेना भनौँ, विशेष गरी सेना र ट्रम्पका बिचमा ठुलो अन्तर्विरोध बढिरहेको छ। यहाँहरूलाई सबै थाहा छ। सेना पहिले पनि हमलाको पक्षमा थिएन र उनले इरानको खतराको जुन हौवा चलाएका थिए त्यसलाई अमेरिकाका इन्टेलिजेन्सहरू सेनाले पुरै खण्डन गरेका थिए। ट्रम्पले जे भनिरहेका छन् त्यो वास्तविकता होइन। र यही बिचमा यो अन्तर्विरोध अत्यन्तै उग्र हुँदैछ। अब बिस्तारै बिस्तारै इरान युद्धमा भएको जो असफलता हो ट्रम्पको, त्यो असफलता अब घरभित्रको विद्रोहमा, ठुलो विग्रहमा परिणत भइरहेको छ। र हिजो मात्रै 2 अप्रिलका दिन अमेरिकन विदेश के अरे रक्षा मन्त्री अथवा युद्ध मन्त्री हेगसेथले अमेरिकाको जलसेना प्रमुखलाई बर्खास्त गरेका छन् र यो निकै ठुलो विवाद सुरु भएको छ अमेरिकामा। र यो बिचमा यिनीहरूले चाहिँ लगभग 11 जना जर्नेलहरूलाई विभिन्न तहबाट बर्खास्त गर्ने, हटाउने काम गरिसकेका छन्। र अहिले सबभन्दा माथिल्लो स्तरको व्यक्ति माने सामुद्रिक सेनाको जो हेड हो, जो प्रमुख हो, उसलाई चाहिँ तपाईँको बर्खास्त गरेका छन्। उनको कार्यकाल 2027मा बाँकी थियो। त यसले ट्रम्प र अमेरिकन सेनाको बिचमा पनि एउटा ठुलो अन्तर्विरोध र विग्रह बढिरहेको देखिन्छ, जति जति ट्रम्प असफल हुँदै गएका छन्। त अब यो तस्बिरलाई अलिकति चाहिँ विश्लेषण गरी हेरौँ। जस्तो धेरैको लगभग अब चाहिँ जस्तो सुरुका दिनहरूमा दृष्टिकोण एउटा थियो होला, तर अहिले सबैको लगभग साझा दृष्टिकोण के हो भन्छ भने इरानलाई अमेरिकाले जित्न अब सम्भव छैन। वो विध्वंस मचाइरहेको छ, किन एउटा हुन्छ नि पागलपन, विक्षिप्तताको एउटा चाहिँ अवस्था हुन्छ। त्यो अवस्थाबाट उनीहरूले अन्धाधुन्द बमवर्षा त गरिरहेका छन्, तर इरानलाई चाहिँ परास्त गर्न सम्भव छैन। इरानको जो सैन्य शक्ति हो त्यसमाथि धेरै ठुलो चाहिँ असर अमेरिकाले पुर्याउन सकिरहेको छैन। जस्तो सुरुको चरणमा केही कमान्डर उसले मार्यो, खामेनी लगायत सेनाका केही कमान्डरहरू मारेको छ। त्यो बाहेक इरानका हतियार चाहिँ गोदामहरू अथवा हतियार निर्माण गर्ने स्थलहरू कहीँ पनि उल्लेखनीय रूपमा असर पुर्याउन सकेको छैन। त्यति मात्र होइन, इस्फाहान जहाँ चाहिँ इरानको चाहिँ सबभन्दा ठुलो परमाणु सेक्टर छ अथवा युरेनियमको सम्वर्धनको काम हुन्छ, त्यहाँ चाहिँ ठुलो चाहिँ बमबारी गर्यो अमेरिकाले, बमवर्षा गर्यो। तर अहिलेसम्म विकिरणहरू बाहिर आएको समाचार आएको छैन। यसको मतलब के हो भन्छ भने बाहिर आएका सूचनाहरू अमेरिकाको कुनै पनि जो बङ्कर ब्लस्टर बम भन्छन्, तलैसम्म सुरुङभित्र तलैसम्म पसेर ध्वस्त बनाउन सकिने तिनी बमले पनि काम नगर्ने गहिराईमा इरानले आफ्ना परमाणु सम्वर्धनको कार्यक्रम चलाइरहेको छ। अथवा इरानले यति गहिरो ठाउँमा चाहिँ भूमिगत ठाउँहरू तयार पारेको छ जहाँ अमेरिकाको कुनै पनि बम पुग्न सक्दैन अथवा असर गर्न सक्दैन। सायद त्यसैले हुन्छ इस्फाहानमाथि यिनले ठुलो हमला गरे, तर खासै असर केही पनि भएन।
अघिल्लो पटक पनि त्यस्तो केही भएको थिएन, तर अहिलेको जो हमला भयो नि परमाणु सेक्टरमा, इजरायलले पनि गर्यो, दुई तीन पटक गर्यो, अमेरिकाले पनि गर्यो, तर इरानको परमाणु सेक्टरमा उल्लेखनीय असर पार्न सकेको देखिन्न। त यसले के देखाउँछ भन्छ भने डोनाल्ड ट्रम्प लगभग चाहिँ तपाईँको डुबिसकेका छन्। हो, उनले बम वर्षा गर्छन्, ठुलो क्षति पुर्याउँछन् बाहिर संरचनाहरूमा, अथवा चाहिँ एउटा मानवीय क्षति उनी पुर्याउँछन्, आफ्नो ठाउँमा छ। केही चाहिँ तपाईँको स्रोतहरू जस्तो तेलका केही स्रोतहरूमाथि उनले हमला गरेका छन्, तर त्यो युद्ध जित्नको निम्ति पर्याप्त छैन। नोक्सानी भनेको माने भौतिक नोक्सानी युद्ध जित्नको निम्ति पर्याप्त हुँदैन। युद्ध जित्नको निम्ति पहिलो कुरो सेनै जित्नुपर्छ र त्यसमा पनि स्थल युद्धमै जित्नुपर्छ, अर्को उपाय हुँदैन। निर्णायक रूपमा युद्ध जित्नको निम्ति जमिनी लडाइँबाट नजितिकन कुनै पनि युद्ध निर्णायक रूपमा जितिन्न, जो कुनै पनि सम्भावना अहिले देखिन्न। न त ट्रम्प इरान पस्ने अब सम्भावना देखिन्छ, न हर्मुज जलसन्धिलाई नियन्त्रण गर्ने सम्भावना देखिन्छ, न उनी खार्क पस्ने नै उनले हिम्मत गरे। बरु जो निरन्तर जबरजस्त हमला भइरहेको छ र निकै भयावह क्षति भनौँ, निकै ठुलो अकल्पनीय क्षति पुग्दै गएको छ, यसले अमेरिका अब धर्ममा परिसकेको प्रष्ट रूपमा देखिन्छ। र सायद अरू शक्तिहरू विशेष गरिकन रुस र चीनले यो मौकालाई फुत्किन दिन चाहन्न, किन अमेरिकालाई निर्णायक रूपमा त्यहाँबाट समाप्त पार्नुपर्नेछ र इरानले शर्त राखेको छ, पश्चिम एसियाको कुनै पनि भूभागमा अमेरिका रहन पाउँदैन, अमेरिका पूर्ण रूपमा त्यहाँबाट निस्कनुपर्छ। र इजरायलको अहिलेको स्थिति हेर्ने हो भने त त्यसलाई बिचरा मात्रै भन्न सकिन्छ। हो, उसले हमला गरेको छ, तर उसको जो नोक्सानी भइरहेको छ र जसलाई उसले अब रोक्न सकिरहेको छैन। दुईटा कारण, एउटा त प्रतिरक्षा प्रणालीहरू इरान सबैले लगभग ध्वस्त पारिसकेको छ, थाड, एरो, प्याट्रियाट लगायत जति पनि थिए, आइरन डोम जति पनि थिए सबै ध्वस्त बनाइसकेको छ। र त्यसमा अर्को समस्या के आयो भन्छ भने इरानका जो मिसाइल छन् ती मिसाइललाई रोक्न पनि सम्भव छैन। त्यही भएर इजरायलको विध्वंस मचाएको छ। लगभग लगभग सुरुङभित्र पनि तपाईँको मिसाइलहरू पुग्न थालेका समाचार, भिडियो फुटेज आइरहेका छन्। अब सुरुङभित्रै पनि उसले चाहिँ मिसाइल हान्न सुरु गरेको छ। सुरुङ पनि अब सुरक्षित नरहने भए जहाँ मानिसहरू लुकिरहेका छन्, बसिरहेका छन् र सुरुङभित्र अथवा बङ्करभित्रको जिन्दगी इजरायलीहरूको एउटा सामान्य जिन्दगी बनिसकेको छ। अथवा झन्डै झन्डै अब बाहिर बस्न नसक्ने खालको एउटा अवस्था इजरायलीहरूको सिर्जना भएको छ। माने इजरायल यस्तो चाहिँ तपाईँको दुविधाग्रस्त छ, यस्तो चाहिँ मानसिकतामा छ कि के गर्ने के नगर्ने। त इरानलाई पराजित गर्ने त कुरै छोडौँ, उसका हतियार रोक्ने पनि सम्भावना इजरायलको निम्ति अब रहेन। यो हालतबाट गइरहेको हेर्ने हो भने मलाई लाग्छ केही महिना अब ट्रम्पले कति दिन चलाउलान्। जस्तो आन्तरिक विग्रह, सेना र ट्रम्पका बीचको अन्तर्विरोध इजरायलमा पनि त्यस्तै छ। नेतन्याहुका विरुद्धमा सेना पनि भड्किरहेको छ, प्रदर्शन भइरहेको छन्, झडपहरू भइरहेका छन् र नेतन्याहुको परिवार र उनको टिममाथि छिछि दूर दूर र थुथुको एउटा अभियान चाहिँ चलिरहेको छ अहिले इजरायलमा पनि, र ट्रम्पको पनि त्यही हालत छ। यो अवस्थामा युद्ध लम्ब्याउँछन् कति दिन, किन इरानको तयारी आजका दिनसम्म हेर्ने हो भने इरान वर्षौँसम्म लड्न सक्ने तयारी गरेर बसेको थियो भन्ने कुरो प्रष्ट छ। त अमेरिका र इजरायलले थेक्छन् कति? चारैतिर अन्तर्विरोध, ट्रम्पको लोकप्रियता निकै खस्केको छ। अहिले चाहिँ केही भोटिङहरू त्यहाँ भइरहेको छ, अनलाइन सर्वेक्षणहरू भइरहेका छन् र उनी विरुद्ध आक्रोश बढिरहेको छ। र सम्भवतः यही स्थिति केही हप्ता रह्यो भने ट्रम्पमाथि महाभियोग लाग्ने अथवा उनका विरुद्ध अर्को कुनै चाहिँ तपाईँको घटना घट्न सक्ने सम्भावना पनि प्रबल बनिसकेको छ। र अहिले एउटा उन्मादी साम्राज्यवादीहरू, उन्मादीहरू, हिंसकहरूको सातो उडेको अवस्था छ। र मैले यहाँहरूलाई भनेको थिएँ, यिनीहरू किन यति बर्बर छन्, अमेरिकन र यहुदीहरू किन यति बर्बर छन्, इरानले बारम्बार भनेको छ, जुन कुरा बिल्कुल सत्य हो, इरान 7000 पुरानो सभ्यता हो, 7000 वर्ष पुरानो सभ्यता हो। अहिले इरान भन्छौँ, फारसी सभ्यता 7000 वर्ष पुरानो सभ्यता हो। अमेरिकाको उदय भएको 250 वर्षको वरिपरि मात्रै भएको छ। यहुदीहरू 1948मा अर्काको देश कब्जा गरेर त्यहाँ इजरायल बनाएका छन्। त्यसकारण यिनीहरू बढी बर्बर छन्। यिनलाई सभ्यता पनि थाहा छैन, यिनलाई संस्कार पनि थाहा छैन। यिनी यति बर्बर किन हुन्छ भने यिनले बर्बरता र क्रूरताबाट यिनले देश निर्माण गरे, अर्काको भूमि लुटेर। अमेरिकनहरू युरोपबाट गएर चाहिँ रेड इन्डियनहरूको जमिन लुटेर उनको कत्लेआम गरेर चाहिँ तपाईँको देश बनाएका छन्। यहुदीहरू फिलिस्तिनमाथि कब्जा गरेर देश बनाएका छन्। त्यस कारणले यिनको उत्थान अथवा यिनको जन्म नै बर्बरताबाट भएको छ, अमानवताबाट भएको छ। त्यसकारण यिनीहरू सभ्य देखिन्नन् र त्यो नै यिनको सर्वनाशको मुख्य कारण हो। एक दिन यो स्थिति आउनु नै थियो, यिनले आफ्नो असली चेहरा पनि देखाउनु थियो र यिनीहरू समाप्त पनि हुनु नै थियो। त्यसकारण अब अमेरिका समाप्त भयो सायद इरान युद्धमा युरोपियनहरूले पनि बुझे र त्यही भएर अहिले पछिल्लो कालमा युरोपियनहरू अमेरिका विरुद्ध अत्यन्तै कठोर बन्दैछन् र बेलायत जस्तो देशले पनि अमेरिकालाई सघाउन नसक्ने। हाम्रा बच्चाहरू भनेका छन् बेलायतका प्रधानमन्त्रीले सेनालाई भनेको, हाम्रा बच्चाहरूलाई मर्नको निम्ति हामी पठाउन सक्दैनौँ, बाँकी युरोपियनहरू त पठाउने कुनै पनि सम्भावना छैन। सायद अमेरिकनहरूले जुन धोका दिन्छन्, धोकाधडी धेरै घटनाहरू उनले भोगेका छन्, त्यसको बदला पनि युरोपियनहरूले लिइरहेका छन् र अमेरिकालाई लगभग माया मारिसकेको अवस्था छ। नेटो पूर्ण रूपमा प्यारालाइज भइसकेको छ र यो विघटन भएको घोषणा हुन बाँकी छ। ट्रम्पले भनिरहेका छन् नेटोको बारेमा हामीले निर्णायक रूपमा पुनर्विचार गर्नुपर्ने समय आयो, हामी त्यहाँबाट निस्कनुपर्ने समय आयो, किन युरोपियनहरूले हामीलाई साथ दिएनन्, धोका दिए, उनले त्यो भनिरहेका छन्। एउटा डरलाग्दो विशृङ्खलता अमेरिकाको निम्ति डरलाग्दो चौतर्फी विशृङ्खलता देखा परेको छ। यो चाहिँ पूर्ण पतन र अवसानको एउटा सङ्केत हो र अमेरिकाले योभन्दा अर्को चिज हात पार्ने छैन भन्ने कुरामा अब कुनै पनि शङ्का छैन।